आबर सिल्ने नाङ खर्कासम्म जिदु आलु। 2800 मिटर हाइटमा चाहिँ हामी आइसकेका छौँ अहिले। यो ठाउँबाट हामी अझै माथि जाँदैछौँ। मलका जय नै आराम पर्छ मामा रामिसे ए मार हो खुन्टा जे होले छरेको गस। ओहो नि मुला रे नहाय हुडेके लाल सिरबुची रेडुकु। यो चाहिँ हाम्रो भाषामा कमाइ भन्छौँ, यो लाली गुराँसको अर्को प्रजाति कमाइ। यो बेरोजगार गाल चाहिँ आजकल यार our into जैसी उबरमा हो डापारका लाङ हुजियारका ले जाने मन। यो गाउँहरूलाई चाहिँ म प्राय अलि पहिला पूर्ण ज्वाइँहरूको बुवाको बिसाउनीमा चाहिँ ब्लगमा देखाएको थिएँ भने फाइनली मैले काठ राखिसकेपछि अब उहाँहरूले खाना बनाउने ठाउँतिर जाँदैछु। सायद पहिलो मै आएँ के जस्तो लाग्छ। चाकुरा पाएको कहाँ फिन्ने खाना पाक्दैछ, तरकारी यहाँ दाल यहाँ। ओ अनुहार कि शिरकुमार अनुहार चाहिँ अब फाइनली हामी खाना खानेछौँ। तरकारी पनि पाकिसक्यो, खाना यता पाकिसकेको छ। अब चाहिँ म खाना खान लागेको छु। अहिले धेरैजना आइसकेका छन्। नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। सर अझै आज पनि हामी फेरि अर्को ब्लग ल्याएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म आइसकेको छु ओख्रेनी छेडा। आज हामी काठ लिन जाँदैछौँ, त्यही कारणले ओख्रेनी छेडामा आएको छौँ। यहाँ चाहिँ गाडी रोड छ भने यहाँनिर चाहिँ आलु बारीहरू आलु खेतीहरू छन् भने हामी चाहिँ यहाँ दाउरा लिन आएका छौँ। दिपुसाली केटा न जे ज्याउ ए हा खर्नु हो गोठङ्गा गोठरी आबर सिल्ने नाङ खर्कासम्म नि जिदु राजा आलु मामान खै ज्याल जिदु नाउ बुझी
Oh.
अनि ए आबर न बजार।
Oh.
ए हामी चाहिँ यहाँ आइसकेका छौँ अहिले ओख्रेनी छेडा। यहाँ चाहिँ हिउँ पर्दाखेरि कस्तो रमणीय देखिन्छ भने यो साल चाहिँ हाम्रो हिउँ पनि परेन। अनि काकाहरूसँग चाहिँ काठ लिन जाँदैछौँ भने म चाहिँ यहाँ आइसकेको छु। यहाँ ओख्रेनी छेडा भन्ने पनि छ। अहिले समुद्र सतहदेखि हामी 2800 हाइटमा आइसकेका छौँ। ओख्रेनी छेडा 2800 मिटर हाइटमा चाहिँ हामी आइसकेका छौँ अहिले। यो ठाउँबाट हामी अझै माथि जाँदैछौँ, लगभग 2900 3000 हाइटमा पुग्छौँ भने। ओ कुर्मी खाब्ला नुहु यही खाब्ला नुहु ए आ ओरेको जो बासु उसै जे दूर देखे बाए नाना आला जमा जाला जेर कुर्मी चना भनेर आला ज्ञान काल बेटा यार गर्ख हले हमार मलका जय नै जरे आराम पर्छ मामा रामिसे ए मार हो खुन्टा यस्ता ओहो आ पाए टसन मोर ओख्रे नेला जा ए डह काल के हो ज्यार हले म रिकाल के हो हुले म नियम बोल्ल से म सही यादे सेल न ज्या या सेल न ज्या अस्ता क्या दे अस्ता आ समर हुडली समर खर्न हुए डङ्किसन होम स्टे आजकल इटा उटा हालेको ओख्रेन होम स्टे अर्केमा हाले। यहाँ चाहिँ लाली गुराँसको अर्को प्रजाति गुलाब जस्तै फुलेको छ गुराँस। हामी जाँदैछौँ, माथिबाट ल्याउँदैछन् काठवालाहरू। भन कहाँ बुलेर के को गयो आओ के मङ्ज्यार से फरवा जेस्किन उल्झ्या खाब्ला जे हो या कहाँ बुलेर जे हो ले छोरेको गस। ओहो नि मुला रहेन
आ पा गो निङला अलमाडु
ए काङ उसियासमा चाहिँ अब बक्ते उसिङमा गुर्नु नि जे रहिरहेको दाजु।
नगा एरिया नि पालन बस।
ए बक्स बक्ते जे हो ले दाजु गगस का यो बर्खर तासी
किला अजिक नमा खेरेस काल्नु खेउ चाहिँ पिल्टी हालेको छु।
खेउ खेउ चाहिँ चुल्ची
सुरुला।
ए कहाँ बुलेर के हुन्छ
लुजे पल्टा हे काम लिएर
जसना सिन गोर जेला हाँसिए
गेसिङ मुनि गेला
टप्पल छै कहाँ बुलेर छेन रहेछ कै।
पछि ओरा कोपतिर गएर होडे खेरेको
खै खै ए
ए जमाया ला टाको खजमारे किन
हे फेर कस्तो बाटो छ, यस्तो अप्ठ्यारो बाटोमा हामी जाँदैछौँ। ए लालश्री खाउला नि बुच्ची हुन्टा चाहिँ मा सगल अनार आमा ये झन् बर्खर के खुसी अँ खा टाढाले जे नहुँदे के लालश्री बुच्ची रहे डुकु होड गुम्ने हामीले गुरी लाग्ने बुच्ची मेलाई। ए बोम खा घिउले बुच्ची। ए ए हिकमा हुरे। यो चाहिँ हाम्रो भाषामा कमाई भन्छौँ। यो लाली गुराँसको अर्को प्रजाति कमाई। यो एकदम गुलाबी कलरको चाहिँ फुल्ने भएर यसको नाम चाहिँ हामीले कमाई भन्छौँ। यति राम्रो छ यो कमाई। यो लगायत विभिन्न प्रजातिका फुलहरू चाहिँ फुल्ने गर्छ लाली गुराँसका प्रजातिहरू। यहाँ चाहिँ लगभग यो वरिपरि 13-14 प्रजातिका लाली गुराँसहरू चाहिँ फुल्ने गर्छ भने यो एउटा अर्को प्रजाति भने हामी चाहिँ अब आफ्नो डेस्टिनेसन हामी काठ भएको ठाउँमा आइपुग्न लागिसकेका छौँ। हो मस्त लिजियाले। हो हो आ खादिन चिरा दाजु खा के चाहिँ मस्त लिजियाले। अब हामी यो काठ लिन आइसकेका छौँ। माउथी दाजु अब तल बाहुरे लाइसँग लामा दिनका मेगा खेर ना बेरोजगार गाल चाहिँ आजकल यार आउर इन्टु जैसी उबर मागर ए उर्बुर मुस्ना जिम जैन हिसाब न जैज्याउ हिकमा खाउला नि हुई नेगन टाइममा आएको मेगा बर्गर नि हुज्यास हा जम्मा यहाँ हिँड्नुहोस् मर्दास। फाइनली हामी चाहिँ काठहरू ल्याएर आउँदैछौँ। पछाडिपट्टि पनि आउँदै हुनुहुन्छ अनि अगाडिपट्टि चाहिँ धेरैजना गइसक्नु भएको छ भने हामी चाहिँ अहिले जाँदैछौँ। लगभग करिब करिब 1-1.5 घन्टापछि हामी 1.5-2 घन्टापछि चाहिँ घर पुगिहाल्छौँ होला। अहिले चाहिँ हामी गाडी रोड आइसकेका छौँ। यस्तो जङ्गलै जङ्गल छ। यो चाहिँ ओख्रेनदेखि अलिकति माथि हो। यो जलजला जाने बाटोमा चाहिँ हामी अहिले जाँदैछौँ। बाटो चाहिँ एकदम बिग्रिरहेको छ। यो चाहिँ रोल्पा नगरपालिकाबाट लिबाङबाट आउने बाटो हो यो। हामी यहाँ जाँदैछौँ। पछाडिबाट धेरैजना आउँदै हुनुहुन्छ। अनि ओहो डापाहरूका लाङखुसीहरूकाले ओहो नरिटोस् नुखुसीहरूले छोर कहाँको ननाम जान्थ्यो अरे कि अब यो कलमेरको चाहिँ पासिक कहाँ भन्नुहोस् हो त यसै हा गिल्टोमा ngasis घिउ ngaले छोरे हा अँ ngasis घिउ ngaले कमसेकम 90 किलो लिसेस त हा अँ ngale nga kal गोडा डल पोजे म ओराला उकाला पनि ठिकठाक से उकाला लाग्ने रोटस कि अहिले लगभग पोखरेनीलाई काटेर पनि तल टोटके भन्ने ठाउँमा आइसक्न लागिसकेको छु। यहाँनिर चाहिँ लाली गुराँसका फुलहरू जताततै फुलिराखेको छ भने काठ चाहिँ गाड्याङ न गुडुङ जताततै ठकर लगाइरहेको छ। यतातिर गुराँसको फुल हेर्नु त यस्तो राम्रो गुराँसको फुल फुलिराखेको छ। यतातिर पनि चारैतिरबाट गुराँसको फुलसँगै रमाउँदै म चाहिँ आइरहेको छु। पसिना न पसिना भइसकेको छु, लस गाह्रो छ। ओह्रालोमा यो काठ त तल डङ डङ ठोकेर झन्डै झन्डै पल्टिने अवस्था भइरहेको छ भने उकालोमा त ठिकै हो, ओह्रालोमा चाहिँ लास्टै गाह्रो क्या यो काठ बोकेर हिँड्नलाई, लामो लामोमा बोकेर हिँड्न भने म चाहिँ अब आउन लागिसकेँ। अब थोरै छ, लगभग आधा घन्टामा म घर पुग्छु होला। यता चाहिँ हाम्रो प्रत्यक्ष भाइहरूको घर छ। अनि यतापट्टि पनि चारैतिरबाट घरकै आडमा गुराँसका फुलहरू डक्कमक्क फुलिराखेको छ भने म चाहिँ जाँदैछु। फाइनली म चाहिँ गाउँ लगभग आउन थालिसकेँ। मेरो घर चाहिँ तल देखिन्छ, तल्लोको मेरो घर। अनि यता चाहिँ हाम्रो ऐसेलखरको गाउँ यो चाहिँ। अनि यहाँनिर म आउन लागिसकेँ। जाने जाने मन जानेलाई पनि बोलाएँ मैले, बुढीलाई बोलाएको सुन। अनि यतापट्टि त्यस्तो छ यो ठाउँ। अनि यहाँबाट चाहिँ जाँदैछु। अनि यो गाउँ अनि यो घर यहाँनिर चाहिँ लग्ने हो हामीले चाहिँ। यहाँनिर एकदम नजिकै छ। पसिना चाहिँ यस्तो आइसकेको छ फेरि गाइस, हेर्नु त। एकदम काम गरेर खान पनि कहाँ सजिलो छ र होइन, भने जस्तो सोचे जस्तो सजिलो हुने भइदिए त मान्छेले के के गर्थे होला होइन। गाह्रो छ गाउँमा, त्यही पनि आइपुग्न थालिसक्यो। अब बिहानै आइपुग्यो भनौँ न होइन, नजिकै रहेछ क्या। नजिकभन्दा पनि यहाँबाट करिब करिब 3 घन्टा लाग्छ, 6 घन्टा ओहोर दोहोरमा। हामी बिहानै गएको थियौँ नि त, त्यही भएर अब जाँदैछु तल। आजको हाम्रो काठवाला ब्लग कस्तो भयो, त्यहाँ गइसकेपछि के के गर्दैछु सबै देखाउने कोसिस गर्नेछु। हामी चाहिँ यो श्रमदान हो, झारा ब्लग हो, बाहुरे भन्छौँ, श्रमदान पनि हो। हामीले चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ घर बनाउँदाखेरि अथवा चाहिँ काठहरू काटेर वर्षमा एकपटक चाहिँ हामीले यसरी श्रमदान गरिदिन्छौँ। अनि 2 गेलन छोक्रा खान्छौँ अनि खानाहरू खान्छौँ। अनि धेरै लग्दैनौँ, हाम्रो चाहिँ एक मुष्ट 70-80 घर छौँ। 70-80 घरमा चाहिँ 5000 रुपियाँ चाहिँ उहाँहरूले पैसा दिनुहुन्छ। अनि त्यो हामी कोषमा राख्छौँ। तर अहिले चाहिँ हामी यहाँको वाडाले मात्र भएर पारेर माझमा ऐसेलखर गरेर 70-80 गर्छौँ। तर अहिले चाहिँ हामी ऐसेलखरको टोलले मात्र बोकेका छौँ। अनि त्यही कारणले गर्दाखेरि आज मान्छेहरू पनि सबै माथि गोठ गोठमा आलु रोप्ने के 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 भएर सबै माथि माथितिर हुनुहुन्छ। त्यही भएर म चाहिँ फाइनली एक्लै आउँदैछु, सबैजना पछाडि हुनुहुन्छ। यो गाउँहरूलाई चाहिँ म प्राय अलिक पहिला पूर्ण ज्वाइँहरूको बुवाको बिसाउनीमा चाहिँ भ्लगमा देखाएको थिएँ भने फेरि आज पहिलो पटक फेरि दोस्रो पटक फेरि यहाँ देखाउँदैछु। यतातिर टमाटरहरू मटरहरू धेरै फलाउनु भएको छ भने यो चाहिँ भ्लादिमिर बाजेको घर, शेरबहादुर बेनारको घर भने तल जौँहरू हेर्नु त, जौँ गाउँहरू यस्तो फलेको छ। जौँ पनि काटिसक्नु भएको रहेछ बाजेहरूले, दाउराहरू यति धेरै जम्मा पार्नु भएको छ भने म चाहिँ जाँदैछु। यो चाहिँ हाम्रो पूर्ण ज्वाइँको घर यस्तो छ यहाँ। अनि पूर्ण ज्वाइँको घर यति लामो बनाउनु भएको छ भने तल्लोपट्टि चाहिँ हाम्रो पाँच फुले बुसाइँको घर, उतापट्टि टोइलेट छ। अनि तल गइसकेपछि सायद यो काठहरू लग्ने चाहिँ उतापट्टिको त्यो नयाँ घरमा होला जस्तो लाग्छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो वडा सदस्य रामप्रसाद मामाको घर यहाँ छ।
अनि यो चाहिँ पानाको ढुङ्गाले छाउनु भएको कस्तो राम्रो चिटिक्क देखेको छ। यो चाहिँ हामीले जेलबाङबाट बोकेका थियौँ। उहाँले चाहिँ उता लिबाङ कताबाट लिनुभएको रे, र हामीले चाहिँ जेलबाङबाट माथि हामीले बोकेका थियौँ भने। अनि यताबाट चाहिँ म जाँदैछु है गाइजहरू। अनि यतापट्टि हामी काठ लग्ने चाहिँ खास यो घरमा हो काठ लग्ने। अनि यो घरबाट कताबाट लग्ने थाहा भएन। ए मारुम इच्छे शेरकुमार कता नाइन सिङ आका जिर्सी और माजिर सिस कता है। ए यहाँ चाहिँ यस्तो छ यो वडा सदस्य मामाको घर। अनि यतापट्टि यस्तो छ। अनि यहाँबाट तल्लोबाट चाहिँ हामी जानुपर्ने। कता रोक कता सुचने मारुम हा नयाँ सिमको डेर। ए नयाँ घरमा चाहिँ राख्नुहुने रे। म चाहिँ बाटो नभएर अलिकति अप्ठ्यारो भयो। ए मारुम कताङै रोल्दी कताङै एम कता ल्यायो कि हो चाहिँ ल्याइदिइसकेको छु फाइनली। अब मै होला सायद पहिलो आउने व्यक्ति नै भन्ने लाग्छ है, किनभने मभन्दा अगाडि धेरैजना आउनुभएको थियो। उहाँहरू चाहिँ उताबाट फाल्दै आइराख्नु भएको थियो भने म चाहिँ सिधा सिधै आएँ नि त। यो घर हो, दाइहरूले चाहिँ अहिले मर्मत गर्नु लाग्नु भएको। आइ भा यस्तो घर बनाउनु भएको छ। यो घरलाई चाहिँ उहाँहरूले अहिले मर्मत गर्नुको लागि चाहिँ काठहरू लिइराख्नु भएको छ। यतापट्टि पनि यो कमरा भयो, यतापट्टि पनि कोठा बनाउनु भएको रहेछ, अलमारी पलङहरू राख्ने यता झ्याल रहेछ भने। अनि माथिपट्टि पनि यति त हामी बनाउनु भएको छ, तर यो चाहिँ मर्मत भएको छ नि। तल चाहिँ अर्को अत दाइको घर देखिन्छ। अनि यहाँ चाहिँ यस्तो छ। अझै योहरू अझै फिनिसिङ गर्न अझै धेरै बाँकी रहेछ। चुल्हा त यहाँ पो रहेछ क्या हो। ए काठहरू कति धेरै गराउनु भएको रहेछ यार। अनि यतापट्टि यहाँ पनि यस्तो छ। अनि यता प्लेन सिट चाहिँ यहाँ रहेछ भने माथिबाट चाहिँ यस्तो धेरै मर्मत गर्न अझै धेरै पो रहेछ बाँकी। म चाहिँ फाइनल लिइसकेँ, अब जाँदैछु खाना खाने ठाउँतिर, के के गर्दैछु सबै देखाउने छु है त। फाइनली मैले काठ राखिसकेपछि अब उहाँहरूले खाना बनाउने ठाउँतिर जाँदैछु। सायद पहिलो मै आएँ के जस्तो लाग्छ, मभन्दा अगाडि सायद कोही आउनुभयो कि। पहिलो गाटा रे नङ आला टाक आलन आर्न रदी हुया अर्का
चार बजी खाइनु मरो पाँच बजीको रुस देखि खोज नमरानु सिंह हो।
कल न होडेर मारौँ हा होडेर
हो मारल बाठा आगो आगो बर्खा हो।
चाकुरा पाएको कहाँ फिन्ने।
नङको त सेकरी बजार सही
यहाँ खाना पाक्दैछ। अब खाना खाइसकेपछि अब त्यो ङारे होस् ngaकाले छिनि बेरगामा चाहिँ म
नङ याटे हुनु पर्छ नि।
तपाईँहरूको होङा चाहिँ लेसगिलिङ हुन्छ ङा पासा पासा नम गुर ङा रहेछ।
सौरा गुरु सिजिल
हा गुर हेर्छ जिल्दा होङा आ जिल लाल थर डेला लाल शरीर पनि सिमेर कता कता हो रोला हो मुस्नाका हो डारा डुङ जिल कता जिल आलाल गइले ले ङा पासा पासा ङा हुडेका हो आर खाउला ङा ङा ढुर चिन हो सगलङ सिउ भन्दा गुर रहेछ पुर फाएर सिङ नि मा मा बले मोर अँ ङागे रङाएछ जहाँ खाला नम पासा पासा गुर दे नेपाल पोडो यहाँ नम जहाँ सुटुन दिका ङा हुडेके
रङ रसी मामले हिल्नु गाटाको युसे जम्बो हुन्छ।
ए और हामी खाबो मन आ कि निक्लै बोम ओल जिम जिमले ज्याले फेरि साइज जैसी मोर आज आओ क्या रहेछ अरू कि ठिक छ न और के खाले उरु जन जिम नगाल ngaरङ कोर कि आदर कादर काची आदर कादर काइ आज ची रहेछ यार नि कोरा खोजेको बोमल ज्याले आगे उस्तै परिखिन के पुम्टे छैन रहेछ नेल ज्याले।
आनर छ त के खाल पाप डर छ के मजा छ मजा।
ड्यार ताखिन के ड्यारवाला यार गोर के और के ओर्गेर आउन्दा कुसी आउन्दाखेरि के सोमलो नेम बोलो रहेछ रोटाइस मुस्ना आङ के हुने कि गाह्रो स्टाइ।
नकासी मुके खपो दिम रसी। आङ के ने आङा चाहिँ के नि मुके। आका ननो जे पनि हन हन गियो खाले नरसी।
अँ
हन हन गियो खाले हकटा खाले सिमु
यहाँ खाना पाक्दैछ, तरकारी, यहाँ दाल, यहाँ ओहो हो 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 आलु पाक्दैछ भने मेरो ब्युटिफुल भाउजू यता हुनुहुन्छ, बाउजू अनि छोरी।
आलु अचार।
ओ अनुहार कि शिरकुमार अनुहार चाहिँ
nga bo nga ke kumasan singa bo den la ta nga de no no bo लागि।
नमारु मेको जात बढे नि।
आ दाजुहरू का मारु मुन्या का बदे।
हजुर।
यति कुरा बुझ्नु दाजुले।
अब फाइनली हामी खाना खानेछौँ। तरकारी पनि पाकिसक्यो, खाना यता पाकिसकेको छ रे। आमा बाप,
काङ
यता मासु पाकिसकेछ।
म त तरकारी पाकिसकेको छ मासु।
तरकारी मासु
अँ सुग्रे आर
आर मिठा हुँदैन आर।
असली चाहिँ लिने के।
Oti hurebe.
अब चाहिँ म खाना खान लागेको छु। अहिले धेरैजना आइसकेका छन् काकाहरू।
आर
जाँगो डुङ्ला हाइसा।
सबजना गाडी लुजार।
ताकी त्यति बेला जारे। अँ गजीहरूका अब ताकी। अब खाना खान लाग्छु, दाल भात पाकेको छ। अब चाहिँ धेरैजना आइसकेका छौँ, अहिले खाना खान लागिसकेका छ। सबैजनाले खाना खाइराख्नु भएको छ यतापट्टि। सुशील के चेत नारायण
उनीका बेला कहाँ
डेङ सुकुर डुगमर लालश्री कहाँ चाहिँ के नाम?
नेलाका येन मांग सिसी जानु। के जास्किन सिम।